Alright, with that, it's time we head on with our next segment, that is Song of the Week. Song of the Week मा हामी एउटा विशेष गीतको बारेमा चर्चा अनि परिचर्चा गर्ने गर्छौँ। Song of the Week मा यसपालि हामी कुराकानी गर्दैछौँ भेटियो। यो गीतलाई गाउनुभएको छ गायिका अप्सरा घिमिरेले। उहाँको यो गीत एकदमै सुन्दर त छ नै, गीतको भिडियो पनि त्यतिकै राम्रो छ अनि you can see the singer herself as a model in this particular song. So Song of the Week मा यसपालि अप्सरा घिमिरेको भेटियो तपाईहरुको लागि।
भेटियो जीवनको मोडमा, अब छुट्न चाहन्न, लेखियो मनको पानामा, अब मेट्न चाहन्न तिमीमै, अब मलाई हराउन देऊ मायाको भारियो बिसाउन देऊ।
यो चाहिँ मेलोडी सङ हो, लभ सङ हो। एकदमै राम्रो सङ बनेको छ। के अरे यसमा चाहिँ सङ्गीत, शब्द सङ्गीत रवि मल्लको रहेको छ र मलाई साथ दिनुभएको छ फिरोज बस्नेतले। यो गीतको एरेन्ज चाहिँ उदयराज पौडेलले गर्नुभएको र यसको रेकर्डिङ चाहिँ म्युजिसियन स्टुडियोमा भएको। शब्द सङ्गीत रवि मल्लको।
मेरो जिन्दगी जिउने प्रेरणा तिमी बनिदेऊ बनिदेऊ, मेरो जिन्दगी जिउने प्रेरणा तिमी बनिदेऊ बनिदेऊ।
एउटा अनुराग भन्ने म्युजिक विद्यालय छ, त्यहाँ चाहिँ म्युजिक क्लास गर्ने ठाउँ छ। त्यहाँनिर चाहिँ उहाँहरू गीत गाएर बसिरहनु भएको थियो अनि म चाहिँ त्यतिखेर एकदम टेन्सन भएर त्यत्तिकै म्युजिकको कोही साथीभाइ भेट भए पनि हुन्थ्यो जस्तो भएर गएको थिएँ। त्यहाँनिर रवि मल्ल मेरो अगाडिदेखिकै फ्रेन्ड हुनुहुन्थ्यो अनि उहाँसँग बसेर चाहिँ हिन्दी गीतहरू गाइयो, अरू अरू गीतहरू गाइयो अनि उहाँले चाहिँ आफ्नो कम्पोजहरू सुनाउन थाल्नुभयो अनि उहाँले यो गीत सुनाउँदा चाहिँ मलाई एकदमै राम्रो लाग्यो। उहाँले चाहिँ अगाडिदेखि नै यो कम्पोज गरेर राख्नुभएको रहेछ यो सङ अनि मलाई चाहिँ एकदमै धेरै मन परेकोले चाहिँ यो गीत चाहिँ म गाउन चाहन्छु भनेर मैले त्यसरी गीत लिएको थिएँ उहाँसँग। यो भिडियो बनाउनका लागि चाहिँ मैले धेरै डाइरेक्टरहरूसँग कुरा गरेँ। कुरा गर्ने क्रममा चाहिँ मैले सतीश श्रेष्ठसँग कुरा गरेँ। उहाँको चाहिँ कामहरू मलाई पहिलेदेखि धेरै मन पर्थ्यो अनि उहाँसँग कुरा गरेर म उहाँसँग भिडियो बनाउन चाहन्छु भनेर एकदम हामीले आर्टिस्टहरू पनि खोज्यौँ अनि खोज्ने क्रममा चाहिँ मैले आफैले यसमा आफैले मोडलिङ गरेँ, के अरे केटीको चाहिँ मैले आफै गरेँ अनि के अरे फिमेलमा चाहिँ ऊ हुनुहुन्छ आकाश श्रेष्ठ हुनुहुन्छ, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। मैले पनि गर्ने कोसिस गरेको छु, राम्रो गर्ने कोसिस गरेको छु। अहिलेसम्म सबैले मन पराइदिनु भएको छ, म एकदमै धेरै खुसी छु। अनि गीत पनि गाएँ, मोडलिङ पनि मेरो अब मैले फर्स्ट टाइम मोडलिङ गरेको, सबैले राम्रै भनिदिनु भएको छ, म एकदमै धेरै खुसी छु। म चाहिँ आधुनिक पप सङहरू गाइरहेको छु अहिलेसम्म अनि मैले यो के अरे पहिलाको तिजमा, यो गएको तिजमा मैले एउटा तिजको गीत पनि निकालेको थिएँ, त्यो अलिक लोक बेसको छ। मैले अहिलेसम्म सबै खाले गीतहरू गाइरहेको छु, गाउने कोसिसहरू गरिरहेको छु, तर मलाई सुट हुने र मलाई राम्रो लाग्ने भनेको चाहिँ पप र आधुनिक सङ हो। म पप र आधुनिकमा चाहिँ अब सीमित रहन चाहन्छु। नेपाल बाहिरभित्र मैले अलिअलि प्रोग्रामहरू गरिरहेको छु, तर प्रोग्राममा चाहिँ म खासै अहिले जान पाएको छैन, किनभने स्टडी पनि सँगसँगै लानु परिरहेको छ र अलिकति मलाई गाह्रो भइरहेको छ बाहिर जानलाई। तर मैले अलिअलि भ्याएकोसम्म चाहिँ प्रोग्रामहरू गरिरहेको छु र तर मैले प्रोग्रामहरू राम्रोसँग राम्रो प्रोग्रामहरू पाएँ भने म अभियसली पनि प्रोग्रामहरू पनि गर्ने मेरो सोच हो। मैले म्युजिकमा अझै धेरै गर्न बाँकी छ, म धेरै गर्ने कोसिस गरिरहेको छु, राम्रो गर्ने कोसिस गरिरहेको छु र मलाई मेरो एउटा राम्रो फ्युचर, एउटा राम्रो सिङ्गर बन्ने मेरो धेरै ठुलो सपना हो। म त्यसलाई पुरा गर्नको लागि मजाले म्युजिकहरू सिकिरहेको छु र मलाई आगामी दिनहरूमा म्युजिकमै केही गर्नु छ भनेर हिँडेको छु। मलाई सबैजनाले साथ दिनुहुन्छ भन्ने मेरो धेरै ठुलो आशा छ।
मेरो सपना, मेरो विपना, मेरो कल्पना हो।
मैले सोचेको, मैले खोजेको मेरो चाहना हो।
Okay, with that done, it's time we take a teeny weeny commercial break only on the show Music Cafe. I'm going to be back, so कतै पनि नजानुहोला, stay tuned.